भुसालज्यू आजका विशिष्ट अतिथि, उहाँले यस सदाबहार युवा क्लबलाई
यही वार्डका वार्ड अध्यक्षज्यू लगायत अरू सम्पूर्ण जनप्रतिनिधि साथीहरू र आज यहाँ खेलप्रेमी साथीहरू उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो साल सालै हाम्रो यो महाशिलामा भव्य ठुलो कार्यक्रम हुने दिन र मलाई यहाँबाट हिजो अस्ति मात्रै खबर पुगेको थियो र म हाम्रो चाहिँ यो पर्यटनको राजधानी नै यही प्रदेश भएको र पोखरामा रहेको हुनाले त्यहाँ धेरैले अनुरोध गर्नुभयो। मैले पनि तत्काल इन्कार गर्न सकिनँ, बोलिहालेँ र त्यसपछि हाम्रो ठुली पोखरीबाट पनि त्यही खालको दबाब भयो, त्यहाँ बोलेँ, आउन असाध्यै यहाँ मन छ, बोलिहालेँ। अन्त अल्पत्रै अल्पत्रै परेर बसेको थिएँ र हिजो जतिसुकै बेला भए पनि एकपटक म आउनेछु भनेर भने र मेरै कारणले गर्दा आज यत्रो कार्यक्रम ढिला भयो। यो प्रति म सबैप्रति क्षमा माग्न चाहन्छु, किन भन्दा मेरा नियतले होइन, मेरा चाहिँ आफ्ना अभावले हो। यहाँहरूले सबैले बुझ्नुहुन्छ, किन भन्दा यहाँहरूले हाम्रो यस 2 नम्बर क्षेत्रमा महाशिलाले हामीलाई तथा मलाई असाध्यै कहिल्यै बिर्सन नसक्ने गुण लाएर भोट हालेर पठाएर निर्वाचित गराउनु भएको, त्यही कारणले आज यहाँहरूले दैलामा उद्योग तथा पर्यटन मन्त्री पाउनु भएको छ। म एउटा पात्र हुँ, यो आर्जन गरेको यहाँहरूले हो। त्यसो हुँदा मैले सर्वप्रथम महाशिलावासी जनताहरूलाई हार्दिक हार्दिक अभिवादन गर्न, अभिनन्दन गर्न चाहन्छु। र मैले यहाँ धेरै कुरा गरिरहनु पर्दैन। म के भन्दा म 18-19 वर्ष राजनीति थालेर आज म 65-66 वर्षको भएँ। सधैँभरि यही ठाउँमा हुर्केर बढेर गएर धेरै राजनीति आरोह अवरोह पार गर्दै गएर अनि यहाँ मैले सबै कुरा यहाँहरूले मेरो जान्नुभएको छ, मैले यहाँहरूलाई सबैलाई जानेको छ। यो ठाउँको भूगोलको कुनै पनि टोल मलाई थाहा छ। त्यसैले यहाँ धेरै भाषण गर्ने एउटा कुरो समय पनि छैन। अर्को कुरो यहाँहरूसित मैले भाषण गरिरहनु पनि सुहाउँदैन, किन भन्दा व्यवहार देखाउने बेला आएको छ। मैले यहाँहरूले अहिले यहाँहरूको जुन अपार माया, यहाँहरूले गरेको सहयोग मतदानका कारण अहिले नेपाल सरकारको अथवा प्रदेश सरकारको उद्योग पर्यटन मन्त्रीको जिम्मा पाइएको छ। यो कार्यकालमा मलाई लाग्छ हाम्रो देशमा हरेक पटक अस्थिरतै अस्थिरता भयो। अस्थिरता जबसम्म सरकारमा अस्थिरता छ तबसम्म यो देशमा विकास निर्माण, सबै सुशासनका कामहरू अघि बढ्न सकेनन् भनेर अहिले यो देशका मेजर पार्टी दुईटा पार्टीहरू मिलेर स्थिरता दिनको लागि बनेको सरकार हो। नत्र भने जुनसुकै देशमा मुलुकमा पनि दुईटा मेजर पार्टी मिलेर सरकार बनाएको देखिँदैन। तर हाम्रो देशमा यो आवश्यकता भयो, अस्थिरतालाई अन्त्य गर्नको लागि यो गर्नुपर्ने भएर गरिएको हो। त्यसो हुँदा यो सरकार ढुक्कसित 3 वर्ष रहन्छ। यो प्रति पनि यहाँहरूले विश्वास गर्न मैले आह्वान गर्दछु। र साथै यो 3 वर्ष कार्यकालमा यहाँ कति काम गर्न चाहिँ सकिन्छ, मैले हुन त मेरो 11 जिल्ला मेरो कार्यक्षेत्र हो, मैले जिम्मेवारी लिएर जिम्मेवारी साथ काम गर्नुपर्छ। त्यसैमा पनि आफ्नो जिल्ला अर्कै माया हुन्छ, भएन त्यसमा पनि आफ्नो निर्वाचन क्षेत्र त्यसमा पनि भएन, मलाई सबैभन्दा बढी भोट हालेर गुण लाएर पठाउनु भएको मेरो महाशिला यो गाउँपालिका मेरो लागि शिरोधार्य छ। मैले व्यवहारमा अहिले यहाँ पिसमा यो गर्छु त्यो गर्छु भनेर जानुभन्दा पनि मैले व्यवहारमा भोलि बिहान हाम्रो गाउँपालिका सरकार छ, यहाँ अत्यन्त सृजनशील कामहरू विगत पनि अहिले पनि भइरहेका छन्, जमर्को गरिराख्नु भएको छ। यहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु र साथसाथै आगामी दिनमा पनि यस्तै नयाँ सृजनशील काम गरेर अघि बढ्नुहोस्। र मैले आफ्नो गर्नुपर्ने ठाउँमा यो महाशिलालाई कति गर्न सक्छु, मैले कुनै कसर नराखिकन म अघि बढेर मेरो कार्यकालमा मेरो क्षमता योग्यताले भ्याएको काम मैले पक्का पनि गर्नेछु। र हाम्रो महाशिला भनेको पर्यटकीय हिसाबले असाध्यै सम्भाव्य ठाउँ हो यो, र यसमा केही मैले थोरै भए पनि सहयोग गर्ने सिलसिलामा यो उसमा गरेको पनि छु। र बाटाका काममा पनि अहिले हाम्रो यो कार्कीरेटा लुङ्कु हुँदै सेजबुरी जाने सडकमा मेरो माग त धेरै थियो, 50 लाखसम्म मात्र छुट्टिएको छ र भोलिका दिनमा बहुवर्ष पारेर यो बाटो लुङ्कु हुँदै वागीसम्म जाने बाटो जानको लागि मेरो यो 2 नम्बर क्षेत्रमा बाटोमा सबभन्दा प्राथमिकता नम्बरमा यही हो। त्यसरी नै मैले पेश गरेको छु प्रदेश कार्यालयमा, त्यसैलाई मैले निरन्तरता दिनेछु। र साथसाथै अरू विद्यालयहरूमा पनि मैले यथाशक्य हाल सकेको बजेट राख्ने काम गरेको छु। र हाम्रो यो लुङ्कु बान्द्रे भोर्लेमा पनि 2 ठाउँमा र 50 लाख रुपियाँ छ र त्यही हिसाबले अन्य ठाउँमा पनि केही बाटोमा छन्, थोरै छन् र विद्यालयहरूमा पनि केही छन्। र मैले यथाशक्य प्रयत्न मैले अरूभन्दा पनि महाशिलालाई मैले केही गर्नुपर्छ भन्ने कुरो मेरो हृदयमा गढेको छ र मैले त्यो काम गर्छु। अनि यो गर्छु त्यो गर्छु भनेर पनि यहाँहरूलाई मैले भन्नुभन्दा पनि व्यवहारमा देखाएर भोलि बिहान परिणाममा म यो कार्यकाल पुरा गरेर फर्कँदाखेरि मैले यो गर्न पाएँ, यहाँहरूले यो गर्नुभयो र भन्ने दिन आउनको लागि म डटेर काम गर्नेछु। अहिले पिस पिसमा यो गरेँ त्यो गरेँ भन्नेपट्टि नजाऊँ। र आज यो खेलमा जति हाम्रो युवा क्लबले खेलको आयोजना गरेर खेल खेलाइराख्नु भएको छ, खेलप्रेमी साथीहरूलाई युवा क्लबलाई मैले भन्न चाहन्छु, हाम्रो सामाजिक विकास मन्त्रालय अन्तर्गत खेल सामग्रीहरू उपलब्ध गराउने कार्यक्रम छ। त्यसमा केही दुई चारवटा ठाउँबाट हाम्रो निर्वाचन क्षेत्रबाट डकुमेन्टहरू गएका छन्। यहाँहरूले त्यो खेल सामग्रीको लागि पनि जस्तै भलिबल, फुटबल, चेस, नेट, जाली अन्य सामग्रीहरू के पाइने छन् त्यो गाउँपालिकाको सिफारिस बनाएर लिएर युवा क्लबले डकुमेन्ट लिएर प्रदेश कार्यालयमा आउनुहोला। त्यसमा मैले यथाशक्य सकेको उपलब्ध त्यहाँ पनि गराउनेछु र आगामी दिनमा यहाँको समग्र विकासको लागि महाशिलाको समग्र पर्यटन उद्योग लगायत यहाँका विकास निर्माण, यहाँका हरेक कुरा सम्भावनाको खोजी गरेर विकास गर्ने कार्यमा मेरो निरन्तर औपचारिक रूपमा यहाँ मेरो सहयोग रहनेछ। यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हाम्रो गाउँपालिका अध्यक्षजीले भन्नुभयो, बहुत खुसीको कुरो सुनाउनु भयो। यहाँबाट विस्थापित भएर बसाइ जाने मात्रै भएनन्, 13 घर त फर्केर पनि आउनुभयो भन्दा असाध्यै राम्रो लाग्यो मलाई। अब अरू पनि धेरै फर्काएर हाम्रो गाउँ, हाम्रा चौपारी, डाँडा पाखा पखेरा हामीले आदिको यो हाम्रो यो गाउँ यसलाई हराभरा बनाएर यहीँ बस्नको लागि सबैले सहयोग गरेर हाम्रो गाउँलाई विकास गर्नको लागि यो बसाइ सराई उता होइन कि यता फिर्ता गराउने तिनीहरूलाई पुरस्कारको अनुदानको व्यवस्था पनि गरेर हाम्रो गाउँलाई हिजोभन्दा अझ राम्रो बनाएर बस्नको लागि सबै आफ्नो स्थानीय सरकार, मैले आफ्नो प्रदेश सरकारबाट कति सक्छु म प्रयत्न गर्नेछु र हाम्रो महाशिलावासी सबै दाजुभाइ दिदीबहिनीहरूले पनि यसमा सहयोग गरेर महाशिलालाई पर्वतको महाशिला भनेपछि त्यहाँ जानुपर्छ भन्ने खालको एउटा नमुना बनाएर देखाउन सकौँ, यिनै काममा म लाग्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै म अहिले यहाँहरूबाट बिदा हुन्छु। र साथसाथै यहाँहरूसित बिहानैदेखि आएर बसेर प्रत्येकलाई चाहिँ बधाई दिएर धन्यवाद दिएर बस्न मन थियो, परिस्थितिले साथ दिएर फेरि अर्को पटक यहाँहरूसित बिहानैदेखि बेलुकीसम्म 2 दिनसम्म बसेर अनुकूल मिलाएर बस्ने गरी म यहाँ आउनेछु। र आजलाई यहाँहरूसित यति भन्दै यहीँबाट बिदा लिएर पोखरा पुग्नु पर्ने हुँदा यत्तिकै बिदा हुन्छु, बिदा माग्छु। हस्, धन्यवाद, नमस्कार।
माननीय उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालज्यू, अब युवा क्लबको तर्फबाट अतिथि सम्मानको कार्यक्रम रहेको छ। त्यसैले महाशिला गाउँपालिका वडा नम्बर 5 वडा कार्यालयलाई सम्मान व्यक्त गरिदिनका निमित्त म क्लबका अध्यक्ष के हुनुहुन्छ, क्लबका अध्यक्ष आशिष उचै र मेला व्यवस्थापन समितिका अध्यक्ष टिकु मल्ल ठकुरी, लगायत हाम्रो क्लबका साथीहरू हुनुहुन्छ, सचिव, उपाध्यक्ष, सचिव लगायत। म यो सम्मान पत्रको चाहिँ एउटा नमुना म यहाँ पढ्न चाहन्छु।
कता हो? बिचै होइन, बिचमै हुन्छ नि।
हुन्छ, यहाँ प्रमुख अतिथिको सम्मान आएको रहेछ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारा छ। सदाबहार युवा क्लब महाशिला 5 लुम्खु देउराली पर्वत सम्मान पत्र माननीय मित्रलाल बस्यालज्यू, मन्त्री उद्योग तथा पर्यटन गण्डकी प्रदेश, सदाबहार युवा क्लब महाशिला गाउँपालिका वडा नम्बर 5 लुम्खु देउराली पर्वतद्वारा मिति 2081 साल भाद्र 17 देखि 21 सम्म आयोजित हरितालिका तीज मेला 2081लाई सभ्य र भव्य रूपमा सञ्चालन एवं समापन गर्न हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा विशेष धन्यवाद सहित ससम्मान यो सम्मानपत्र प्रदान गरिएको छ भनेर ओमबहादुर विक खेलकुद समिति, त्यस्तै नवीन मल्ल सचिव, टिकु मल्ल ठकुरी मेला व्यवस्थापन समिति संयोजक र अशोक आशिष उच्चै ठकुरी अध्यक्षको तर्फबाट सही गरेर यो सम्मानपत्र छ।
उता
यो सम्मानपत्र प्रदान गरिदिनका निमित्त म सम्बद्ध व्यक्तिहरूलाई अनुरोध गर्छु र ग्रहण गर्नका निमित्त म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उताबाट यता फर्किनु न, उताबाट यता।
र ताली बजाइदिनका लागि यहाँ उपस्थित हुनुभएका क्लबका साथीहरू र सबै साथीहरूलाई म अनुरोध गर्छु।
ओहो, अँध्यारो भयो।
र मायाको चिनो पनि प्रदान गरिदिनका निमित्त म साथीहरूलाई अनुरोध गर्छु।
सबै यस्तो फर्किनु न एकपल्ट, सिधा, अझै सिधा, अझै यता, अझै यता, अझै।
धेरै धेरै धन्यवाद छ। माननीय मन्त्रीज्यूले क्लबलाई आधिकारिक कागजपत्रहरू लिएर खेलकुद सामग्रीहरू लिनका निमित्त आउन भनेर भन्नुभएको छ। त्यसै गरी हामीलाई अरू पनि थप क्लबका लागि यस क्षेत्रको विकासका लागि सहयोग गर्ने प्रतिबद्धता पनि गर्नुभएको छ, गर्नुहुनेछ भन्ने आशा गर्छौँ। अब महाशिला गाउँपालिकालाई प्रदान गर्ने सम्मान रहेको छ। आदरणीय हाम्रा विशिष्ट अतिथि ईश्वरी प्रसाद भूषालज्यूलाई यो ग्रहण गरिदिनका निमित्त म अनुरोध गर्छु र प्रदान गर्नका निमित्त म क्लबका अध्यक्ष र मेला व्यवस्थापन समितिका अध्यक्षलाई म अनुरोध गर्छु। यहाँ भाषा यस्तो छ,
बत्ती पछाडि भयो क्या।
ए प्रमुख अतिथिले ल। युवा शक्ति नै विकासको पूर्वाधार, सदाबहार युवा क्लब महाशिला 5 लुम्खु देउराली पर्वत, स्थापित 2079। सम्मानपत्र सदाबहार युवा क्लब महाशिला गाउँपालिका वडा नम्बर 5 लुम्खु देउराली पर्वतले मिति 2081 भाद्र 17 देखि 21 गतेसम्म आयोजना गरेको हरितालिका तीज मेला 2081 वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रममा महत्त्वपूर्ण उपस्थिति जनाई कार्यक्रमलाई सभ्य र भव्य बनाउन सहयोग गर्नुभएकोमा महाशिला गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय बालाकोट पर्वतलाई ससम्मान यो सम्मानपत्र प्रदान गरिएको छ भनेर ओमबहादुर विक खेल संयोजक, नवीन मल्ल सचिव, टिकु मल्ल ठकुरी मेला व्यवस्थापन समिति, माननीय उद्योग पर्यटन तथा पर्यटन मन्त्री मित्रलाल बस्याल र आशिष उच्चै ठकुरी अध्यक्षको सिग्नेचर भएको यो सम्मानपत्र प्रदान गरिदिनका निमित्त म प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनका निमित्त उपस्थित हुनुभएका सबै व्यक्तित्वहरूलाई म अनुरोध गर्छु। र मायाको चिनो पनि प्रदान गरिदिनका निमित्त म क्लबका साथीहरूलाई अनुरोध गरेँ। मायाको चिनो क्लबले दिने। र यो 5 नम्बर वडा कार्यालयलाई सम्मान रहेको छ।
ग्रहण गरिदिनका निमित्त म वडा अध्यक्ष चन्द्रबहादुर मल्लज्यूलाई अनुरोध गर्छु र यो पनि प्रमुख अतिथिबाट हस्तान्तरण गरिदिनका निमित्त म अनुरोध गर्छु। युवा शक्ति नै विकासको पूर्वाधार, सदाबहार युवा क्लब महाशिला 5 लुङ्खु देउराली पर्वत, स्थापित 2079। सम्मानपत्र सदाबहार युवा क्लब महाशिला गाउँपालिका वडा नम्बर 5 लुङ्खु देउराली पर्वतले मिति 2081 भाद्र 17 देखि 21 गतेसम्म आयोजना गरेको हरितालिका तीज मेला 2081 वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रममा महत्त्वपूर्ण उपस्थिति जनाई कार्यक्रमलाई सभ्य भव्य बनाउन सहयोग गर्नुभएकोमा महाशिला गाउँपालिका वडा नम्बर 5 वडा कार्यालय लुङ्खु देउराली पर्वतलाई ससम्मान यो सम्मानपत्र प्रदान गरिएको छ भनेर यो अघिकै भाषामा रहेको छ। पछि यो सम्मानपत्र हजुर यति नै छ। यो सम्मानपत्र प्रदान गरिदिनलाई प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु। समय व्यवस्थापन गर्न महाशिला गाउँपालिकाका उपाध्यक्ष धनसुबा विकज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुनाले क्लबका साथीहरूले मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। ग्रहण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। समय व्यवस्थापन गर्न नसकेको हुनाले हामीले अन्य सम्मान तथा अरू कार्यक्रमहरू चाहिँ हामीले भोलि सञ्चालन गर्दैछौँ र मेला व्यवस्थापन समितिका अध्यक्ष, धन्यवाद यहाँहरू सबैलाई। मेला व्यवस्थापन समितिका अध्यक्ष टिकु मल्ल ठकुरीबाट धन्यवाद मन्तव्य राखिदिनका निमित्त म हार्दिक अनुरोध गर्छु। टिकु मल्ल ठकुरीज्यू, यहाँ महत्त्वपूर्ण समय दिएर हामीलाई आतिथ्यता प्रदान गर्नुभयो। प्रमुख अतिथि, गाउँपालिका, वडा कार्यालय लगायत सबै यहाँहरूलाई धन्यवाद व्यक्त गरिदिनका निमित्त म अनुरोध गरेँ।
उद्घोषक सरलाई धन्यवाद। आज यो हरितालिका तीज महिलाहरूको महान पर्व, यसमा उपस्थित हाम्रो अध्यक्षज्यू तथा प्रमुख अतिथि हाम्रो पर्यटन मन्त्रीज्यू, पालिकाका वरिष्ठ विशिष्ट अतिथिज्यू, पालिकाको उपाध्यक्षज्यू, यो तीज मेलामा यसरी आइदिनु भयो। समय कम भए तापनि फोन मार्फत भए पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भएकोमा म प्रमुख अतिथि एवं तोकिए सचिव, त्यसै गरी हाम्रो पालिकाको अध्यक्ष एवं उपाध्यक्षज्यूहरूलाई धन्यवाद एवं हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभयो त्यसका लागि विशेष धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद। आजको कार्यक्रम केही बाँकी छन्, खेल सम्बन्धी बाँकी छन्, त्यो आजको कार्यक्रम यहीँ स्थगन गरेर भोलिदेखि सुरु गर्ने पनि म जानकारी गराउँदै बिदा हुन्छु। हवस्, धन्यवाद।